बाढीले सर्वस्व गुमाउनेहरू समक्ष शिवसागरको नेपाली खुट्टी पुगेर महानुभवता प्रकट गरे उदालगुडी शुक्लाई खुट्टीका महानुभाव वर्गले।
नमस्ते, अहिले हामी उपस्थित भएका छौँ शिवसागर जिल्लाको नेपाली खुट्टी भन्ने जग्गामा। हामीहरूले सोसियल मिडियामा जाने पहिला थाहा पाएका थियौँ, यहीँ दिदी बहिनी एकजना हुनुहुन्छ लक्ष्मी गिरी, उहाँको भिडियोबाट हामीहरूले यहाँ जुन एउटा विध्वस्त बानको विध्वस्त रूप भएको थियो त्यो जान्न पाएका थियौँ हामी।
बाढीले सर्वस्व गुमाउनेहरू समक्ष उदालगुडीको शुक्लाई खुट्टीदेखि शिवसागरको नेपाली खुट्टी पुगेर वितरण गरे क्यास धनराशि। मान्छेले मान्छेकै निम्ति सोचेन भने कसले सोच्ने, यस भनाइलाई आत्मसात गर्दै शुक्लाईका सचेतन युवा समाजकर्मी रतन घिमिरे, भवानी शिवाकोटी, बुद्धि फुयेल, मेघा निरौला, रातुल शैकिया, विपुल डेका, सञ्जय पोखरेल, यदु थपलियाहरूको प्रयासमा अर्थ सङ्ग्रह गरी शिवसागर बिहुबर नेपाली खुट्टीका 150 घर बाढीले सर्वस्व गुमाएका परिवारलाई नगद धनराशि वितरण गरेका छन्। आफ्नो सर्वस्व गुमाएर सर्वहारा भएका परिवारलाई वहीँ पुगेर शुक्लाई खुट्टीका महानुभावहरूले जुन प्रकारको सहयोग प्रदान गरेका छन्, यसले अवश्य प्रस्तुत गरेको छ मानव सेवाको उत्कृष्ट निदर्शन।
नमस्ते, अहिले हामी उपस्थित भएका छौँ शिवसागर जिल्लाको नेपाली खुट्टी भन्ने जग्गामा। हामीहरूले सोसियल मिडियामा जाने पहिला थाहा पाएका थियौँ, यहीँ दिदी बहिनी एकजना हुनुहुन्छ लक्ष्मी गिरी, उहाँको भिडियोबाट हामीहरूले यहाँ जुन एउटा विध्वस्त बानको विध्वस्त रूप भएको थियो त्यो जान्न पाएका थियौँ। हामी दिदीसँगबाट यहाँ कस्तो खालको दर्दनाक भएको थियो दुई शब्द राखिदिनु र उहाँहरूलाई के सहाय सहयोग अहिले प्रयोजन छ उहाँ भनिदिनको लागि म आह्वान गर्छु।
हाम्रो यो आइतबार 19 तारिक 12:30 बजेतिर यस्तो नमजा टाइपले आएको थियो पानी। हामीले कहिले पनि देखेको थिएन, मेरो मम्मी पापाहरूले देख्नु भएको थिएन त हामीले त देख्ने कुरै भएन। र हामी मेरो त्यो जुन छतको घर छ हामी त्यहाँ बसेको थियौँ। जति पनि दाजुभाइहरू हुनुहुन्छ सबैजनालाई नाउँ एकजना लिएर मान्छेहरू जति छन् जति सक्यौँ हामीले हाम्रो छतमाथि गाई बाख्राहरू बचाएर राखेको थियौँ। त्यहाँबाट निस्केर हामीहरू गयौँ तपाईँको माथि माथि गएर हामी फुटपाथमै बस्यौँ, नाइकम 8-9 दिन बस्यौँ। त्यसको पछाडि अलिकति हिँड्ने रस्ता भएपछि हामी घर सफा गऱ्यौँ आफ्नो। अहिले घर सफा गरेर हामी घरभित्र छौँ। र दाजुभाइहरू जति हुनुहुन्छ कुना कुनाको आसामदेखि त सबै जनजाति मान्छेहरू आएर हामीलाई सहायता गरेका छन्। खानापिना तपाईँको कपडा लुगा सबै दिनुभएको छ उनीहरूले हामीलाई, सबै थोक हामीलाई खानुपिनाको त हामीलाई अहिले अभाव छैन। हामीले त्यही भिडियोद्वारा भन्नु खोजेछौँ, रासनपाती खाना कपडाहरू लिएर नआउनु, जति सक्नुहुन्छ कसैले 100 रुपियाँ 50 रुपियाँ होस्, जसले जति सक्नुहुन्छ हामीलाई पैसाको सहायता गर्नुहोस्। किनकि अहिले हामीसित घर मात्रै अहिले सफा गरेर घर मात्रै छ, घरमा सुत्नुलाई न एउटा चौकी छ न बिस्तारा छ, केही पनि हामीसित छैन सुविधा त्यस्तो। हामीले जति सक्छौँ 2-4 रुपियाँ पैसा भयो भने हामीलाई के को अभाव छ हामीले आफै जानेर लिनु सक्छौँ। बा हाम्रो छोराछोरी छन् उनीहरू बिमारी भयो भने पनि हामीले दबाईपाती गर्नलाई बाहिर पनि लिएर जानु सक्छौँ। हातमा पैसा भयो भने, रासनपाती भयो भने त खानै सकिन्छ। बिमार आजार भयो भने पैसा 2 पैसा भयो भने नानीहरूलाई बिमार आजारमा मेडिकल लिएर जानु सकिन्छ। त्यही भएर सबैजनालाई भन्छौँ हामी अहिले हामीलाई अलिअलि जति सक्नुहुन्छ हामीलाई पैसाको सहायता गरिदिनुहोस्, हामीले त्यही भन्न खोजेछौँ।
म समग्र यस भिडियो हेर्ने सबै यो दर्दनाक हादसा सुन्ने सबैलाई एउटा अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई रासन पानी आइपुगेको छ, उहाँहरूलाई अहिले केस पैसाको जरुरत छ। तपाईँहरू जति पनि सहयोग लिएर आउन चाहनुहुन्छ आफ्नो सामर्थ्य हिसाबले उठाएर यो यस अञ्चलका समग्र राइजलाई कम्ती 500, 1000, 2000 जति सक्नुहुन्छ त्यति दिएर केस पैसा दिएर सहयोग गरिदिनु भन्ने मेरो आह्वान छ। धन्यवाद। भित्रभित्रै आइज काटिदिनु।